नमस्कार, कार्यक्रम नेत्रावती डबजोङ दर्पणको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता विनोद तमु। यो कार्यक्रम तपाईँले प्रत्येक हप्ताको ठिक यसै समयमा सुन्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा नेत्रावती डबजोङ गाउँपालिकाको विषयमा कुराकानी गर्नेछौँ। तपाईँको घर नजिकको सरकार, स्थानीय सरकार, नेत्रावती डबजोङ गाउँपालिका सरकारले तपाईँको लागि कस्तो कामहरू गरिराखेको छ, के कस्ता विकास निर्माणका योजनाहरू बनाएको छ र कुन कुन योजना कहाँ कहाँ पुगे, कहिलेबाट सुरु हुनेछ, कहिले सम्पन्न हुनेछ भन्ने जानकारी त हामी यो कार्यक्रम मार्फत दिने कोसिस गर्छौँ नै। नेत्रावती डबजोङ गाउँपालिकाले प्रकाशन गरेका सूचना लगायतका सामग्रीहरू पनि हामी यसै कार्यक्रम नेत्रावती डबजोङ दर्पण मार्फत राख्ने कोसिस गर्नेछौँ। नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 ले आगामी आर्थिक वर्षको लागि के कस्ता योजनाहरू माग गर्न चाहनुहुन्छ भनेर जनतामा जाने जमर्को गरेको छ वडा सभा मार्फत। 19औं वडा सभामा गाउँपालिकाले विनियोजन हुने बजेट, गाउँपालिकाबाट वडाको लागि विनियोजन हुने बजेट मध्ये कुन कुन शीर्षकमा कहाँ कहाँ कुन टोलमा कति विनियोजन गर्ने भनेर छलफल गर्नको लागि टोल विकास संस्था स्थानीयसँग छलफल गरेको छ। र आउनुहोस् आजको कार्यक्रममा सुनौ यो वडा सभाको यो सम्पादित अंश।
नागरिकता प्रतिलिपि सिफारिस भने 46वटा भएको छ। चार किल्ला सिफारिस 16वटा भएको छ भने घर बाटो प्रमाणित 42वटा भएको छ। नाता प्रमाणित नेपालीबाट 44वटा भएको छ भने अङ्ग्रेजी सिफारिस तथा प्रमाणित चाहिँ 159वटा भएको छ। यस वडामा व्यवसाय दर्ता जम्मा यस आर्थिक वर्षमा 23वटा भएको छ भने व्यवसाय नवीकरण भने 15वटा भएको छ। अन्य सिफारिस जम्मा 812वटा भएको छ भने यस वडामा जम्मा सङ्कलित राजस्व भने 6,51,860 रुपैयाँ भएको छ। अब भने यस वडा नम्बर 3 मा भएका योजनाहरू भने जम्मा 27वटा रहेका छन्। त्यसमा मध्ये जम्मा 1 करोड 26 लाख रुपैयाँ विनियोजन भएको छ। जसमध्ये सम्पूर्ण कार्यहरू सम्झौता भएर कार्य सम्पन्न भइसकेका छन् भने लगभग 9.5 लाखको कार्यक्रम चाहिँ सञ्चालन प्रक्रियामा रहेको छ। हाम्रो यो वडा नम्बर 3 मा रहेका जम्मा योजनाहरू यस प्रकार रहेका छन्। टिकाढुङ सामुदायिक भवन निर्माण र फल सिलिङ, यो भने सम्झौता कार्यक्रम भइसकेको छ भने कार्यक्रम हुन गइरहेको छ। अर्को भने कुवा अधुरो बाटो निर्माण, यसको पनि सम्झौता कार्यक्रम अगाडि बढिसकेको छ भने कार्यक्रम पनि सञ्चालन प्रक्रियामा भएको छ। टिकाढुङ ठुलो ढुङ्गा ढलान तथा रेलिङ निर्माणको पनि सम्झौता भइसकेको छ भने सेमजोङ कृषि सडकको भने सम्पूर्ण कार्यक्रम सम्पन्न भएर भुक्तानी पनि भइसकेको छ। बोलिजो बुद्ध पार्क पूर्वाधार निर्माणमा कुल विनियोजित बजेट 9 लाख रहेको छ भने यसको पनि सम्झौता भइसकेको छ र कार्यक्रम सञ्चालन प्रक्रियामा गइरहेको छ। भने सेमजोङ गुम्बामा कुल विनियोजित बजेट जम्मा 4 लाख रहेको छ। यसमा भने भुक्तानी कार्यक्रम पनि सम्पन्न भएको छ। डबजोङ दरबार पूर्वाधार विकासको लागि कुल बजेट 19,50,000 रहेको छ भने यसको पनि सम्झौता कार्यक्रम अगाडि बढिसकेको छ। हिमरुङ गोरेटो बाटो ढलान तथा रेलिङ निर्माणको कार्यक्रम सम्पन्न भइसकेको छ। होत्तोङदेखि दिलिसा गेटसम्म नाला सहितको निर्माण कार्यक्रमको पनि सम्झौता भएर कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। चौतारा कृषि सडक मर्मतको चाहिँ कार्यक्रम भएको छैन। पानापाक्सो तल्लो टोल र साउने टोल गोरेटो बाटो निर्माणको पनि भुक्तानी कार्यक्रम सकिसकेको छ। बरुखोर टोल नाला सहितको गोरेटो बाटो निर्माणको पनि कार्यक्रम सम्पन्न भइसकेको छ। दलित तल्लो टोल अधुरो नाला निर्माणको पनि यो कार्यक्रम पनि अमानतबाट अगाडि बढ्ने क्रममा छ। सम्बा टोल अधुरो बाटो र सिँचाइ कुलो निर्माणको पनि सम्झौता भइसकेको छ। छगाउँ नैवा खानेपानी मर्मत, गैरा मरणघाट निर्माण तथा मर्मत, हिमरुङ टोल गोरेटो बाटो ढलानको चाहिँ सम्पूर्ण कार्य सम्पन्न भएर भुक्तानी कार्य सम्पन्न भएको छ। पुरातात्विक सम्पदाको संरक्षणमा कुल विनियोजित बजेट रु 2 लाख रहेको छ। यसको पनि सम्झौता भइसकेको छ भने कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। चौतारा मावि रङरोगन तथा व्यवस्थापन कार्यक्रमको लागि कुल विनियोजित बजेट रु 2 लाख रहेको छ भने यसको पनि सम्झौता कार्यक्रम अगाडि बढिसकेको छ भने कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। गैरा कृषि सडक मर्मतको लागि पनि यसको पनि अमानतबाट कार्यक्रम अगाडि बढिसकेको छ। सेमजोङ साना किसान कृषि सहकारी अधुरो भवन निर्माणको लागि कुल विनियोजित बजेट रु 2 लाख रहेको छ भने यसको पनि सम्झौता कार्यक्रम भइसकेको छ भने कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। सेमजोङ आमा समूह ट्रस्ट निर्माणको लागि कुल विनियोजित बजेट रु 2 लाख रहेको छ भने यसको पनि भुक्तानी भइसकेको छ। गैरा बस्ती विकास अन्तर्गत पूर्वाधार स्तरोन्नति कार्यको लागि पनि सम्झौता भइसकेको छ भने अरू कार्यक्रम चाहिँ सञ्चालन प्रक्रियामा रहेको छ। सेमजोङ स्वास्थ्य चौकी सुदृढीकरणको लागि कुल विनियोजित बजेट रु 15 लाख रहेको छ भने यसको पनि सम्झौता कार्यक्रम भएर कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। डबजोङ दरबार सडक मर्मतको लागि पनि सडक बोर्डबाट कार्यक्रम अगाडि बढिसकेको छ। यसैगरी हामीले यो योजना 27वटा योजनाको लागि कुल बजेट 1 करोड 26 लाख विनियोजन गरेका थियौँ भने जस अन्तर्गत 9.5 लाख रकम मात्र कार्यक्रम बाँकी रहेको जानकारी गराउँछु।
स्थानीय सरकार सञ्चालन तथा सहभागिता लोकतन्त्रको महत्त्वपूर्ण अभ्यासका रूपमा रहेका छन्। जनताको आवश्यकता, अपेक्षा र सुझावलाई समेट्दै विकास निर्माणको योजना तथा कार्यक्रम तय गर्ने अवसरका रूपमा हामीले यस सभालाई लिएका छौँ। विगतका आर्थिक वर्षहरूमा सीमित स्रोत साधनका बावजुद पनि वडाको विकासका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पर्यटन, सामाजिक विकास लगायत पूर्वाधार निर्माणका कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यी कार्यक्रमहरूको कार्यान्वयनमा सहयोग पुर्याउनुहुने सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, उपभोक्ता समिति, सामाजिक संस्था तथा वडावासीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। लोकतन्त्रमा जनता नै राजा, जनता नै सरकार हुन् भन्ने मूल उद्देश्यका साथ स्थानीय सरकार सञ्चालनको 9 वर्षको अवधिभित्र हामीले 14 वर्षको कार्यकाल पुरा गरिरहँदा नेपालको संविधान 2072 अनुरूप 3 तहको सरकारमध्ये जनताको सबैभन्दा नजिकको सरकारको जनप्रतिनिधि भएर गाउँपालिका सरकार, प्रदेश सरकार र केन्द्र सरकारसम्म स्थानीय जनताको आधारभूत आवश्यकताहरूको पहिचान गरी वस्तुगत अवस्था र वर्तमान आवश्यकताको आधारमा हाम्रो वडाले प्राप्त गरेका विकास योजना र शिक्षा, स्वास्थ्य, खानेपानी, गोरेटो बाटो, सडक सञ्जाल, पर्यटन प्रवर्धनका लागि भौतिक पूर्वाधार निर्माण जस्ता हामीले हासिल गरेको उपलब्धिहरू तपाईँ हाम्रो सामु छर्लङ्ग छ। शैक्षिक गुणस्तर सुधार, सुलभ स्वास्थ्य सेवा, सुरक्षित खानेपानीको लागि एक घर एक धारा निर्माणसँगै सडक स्तरोन्नति, कृषि उत्पादन लगायत शिक्षा तथा स्वास्थ्य सेवाको गुणस्तरमा सुधार लगायतका क्षेत्रमा केही सुधार भए तापनि अझै पनि बेरोजगार न्यूनीकरण लगायत धेरै क्षेत्रमा धेरै कामहरू गर्न बाँकी रहेको यथार्थ स्वीकार्दै आगामी आर्थिक वर्ष 2082-2083-84 का योजना तथा कार्यक्रमहरू तर्जुमा गर्दा जनताको वास्तविक आवश्यकता र वडाको दीर्घकालीन विकासलाई केन्द्रमा राखेर प्राथमिकता निर्धारण गर्न आवश्यक छ। विकास केवल सरकार वा जनप्रतिनिधिको प्रयासबाट मात्र सम्भव हुँदैन। यसको लागि नागरिकको सक्रिय सहभागिता, सामाजिक एकता, पारदर्शिता र सहकार्य आवश्यक पर्दछ। वडा कार्यालय सधैँ जनताको सुझाव, गुनासा र आवश्यकताप्रति संवेदनशील रहँदै सुशासन, पारदर्शिता र उत्तरदायित्वका आधारमा सेवा प्रवाह गर्ने प्रतिबद्धता रहेको विश्वास दिलाउन चाहन्छु। यस वडा सभाबाट प्राप्त हुने रचनात्मक सुझाव तथा निर्णयहरूले आगामी वर्षको विकास यात्रालाई थप प्रभावकारी र जनमुखी बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई खुल्ला रूपले आफ्नो रचनात्मक तथा जिम्मेवार सुझावहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै अन्त्यमा यस वडा सभाको सफल आयोजना तथा व्यवस्थापन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै पुनः उपस्थित हुने बाचा गर्दै म आफ्नो भनाइ यो टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, ल सोफिया फुल।
बजेट योजनाका कुराहरूलाई अगाडि बढाउने छ। तपाईँका आशा र अपेक्षाहरू के के छन् यहाँ खुला रूपमा राख्नुभएको, तपाईँहरूलाई खुला रूपमा मञ्च हो। यहाँ वडा अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष बस्नुहुन्छ होला, वडा सचिव हुनुहुन्छ, तपाईँ आफ्ना आशा अपेक्षाहरू के के छन् खुला रूपमा राख्नु। हुन त हामीसँग सीमित स्रोत र साधन छन्, तैपनि तपाईँका अपेक्षाहरूलाई हामीले पुरा गर्ने प्रयास गर्नेछौँ भन्दै आज यहाँ उपस्थित भएका सम्पूर्णलाई न्यानो स्वागत गर्दै नमस्ते व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सेवा सुविधामा चाहिँ हामी महिलाहरू 33% चाहिँ सहभागी हुनुपर्छ भनेर भनेको थिएँ। आज लगभग महिला पुरुष उति उतिकै जस्तो लाग्यो, मलाई एकदम खुसी लाग्यो। 33% होइन 40% यहाँ उपस्थित हुनुहुन्छ। स्थानीय तहमा पनि 40% नै छ। त्यो कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू पनि आउनुभएको देखेर मलाई एकदम खुसी लागेको छ। र आज हामी 19औं वडा भेला वडा सभामा चाहिँ आइपुग्दै गर्दा यहाँका विकास निर्माण, 4 वर्षसम्म भएका विकास निर्माण र अब आगामी दिनमा हुनुपर्ने विकास निर्माण लगायतका चाहिँ तपाईँहरूले विगतको कुरालाई पनि समीक्षा गर्नु र आजको भेलाले विगतको कुरालाई पनि समीक्षा गर्ने र आज आगामी योजना पनि कसरी चाहिँ निर्माण गर्ने, कसरी चाहिँ वितरण गर्ने भन्ने कुराको चाहिँ तपाईँहरू पक्कै पनि त्यो छलफलमा आउनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी नेत्रावती डबजोङ गाउँपालिकामा जुन देश सङ्घीयतामा गएपछि जुन गाउँ गाउँमा सिंहदरबार, त्यसमा पनि हामी दोस्रो कार्यकालको जनप्रतिनिधि हुन त मान्छेमा यो प्रकृतिको नियम पनि हो, हरेक कुराहरू सधैँ स्थायी हुँदैन। हामी पनि त्यस्तै हो, हरेक क्षेत्रमा कोही टिचर हुनुहुला, टिचर पनि त्यो स्थायी हुँदैन, फेरि पेन्सन पाकेर रिटायर भएर जानुहुन्छ। जनप्रतिनिधि पनि त्यस्तै हो, 5 वर्षपछि आज 5 वर्षपछि रिटायर भएर जान्छ। तर हामीले गरेको कार्य यहाँ आउँदाखेरि, यहाँ पदमा बहाल हुँदै गर्दाखेरि हामीले के कस्तो गर्यो, काम गर्यो, यो नेत्रावती डबजोङ गाउँपालिकाको चाहिँ जुन अशक्त अपाङ्ग भएका व्यक्तिहरूको लागि, जुन दलित समुदायको लागि, जुन युवाहरूको लागि, महिलाहरूको लागि र यहाँको किसानको लागि, यहाँको चाहिँ हरेक धर्म संस्कार संस्कृतिहरूको लागि, धार्मिक सम्पदाहरूको लागि, सांस्कृतिक सम्पदाहरूको लागि के कस्तो गर्यो भनेर तपाईँहरूले 4 वर्षको कुरालाई पनि यसो फर्केर समीक्षा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनभने यो बजेटको जुन दायरा छ, जुन सीमितता छ, त्यसमा सीमिततामा बसेर पनि नेत्रावती डबजोङ गाउँपालिकामा कति विकास भएको छ, यो कार्यकालको जनप्रतिनिधिहरूले के गरेको छ, यो कर्मचारीहरूले के गरेको छ भन्ने कुराहरूको पनि समीक्षा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आगामी दिनको योजना तर्जुमा गर्ने कुराहरू त छँदैछ। आगामी दिनमा गर्ने जुन हामीले योजनाहरू बनाएको छ, योजनामा पनि पालिकाले कुन पर्सेन्टले चाहिँ कति चाहिँ महिलालाई कति समेटेको छ, स्वास्थ्यमा कति समेटेको छ, वितरण गरेको छ, विनियोजित गरेको छ, शिक्षामा कति गरेको छ भन्ने कुराहरू तपाईँहरूले छर्लङ्गै त्यो रातो बुकमा हेर्नुभएको छ र तपाईँहरूले प्रत्येक काममा पनि देख्नुभएको छ। विद्यार्थीको लागि के गरेको छ, शिक्षाको लागि के गरेको छ, यहाँको नागरिकको लागि, यहाँको समुदायको लागि, यहाँको विकासको लागि, यहाँको विकास गरेर यहाँको समृद्ध नेत्रावती डबजोङ समृद्ध बनाउनको लागि, एउटा सुशासनयुक्त बनाउनको लागि, एउटा यहाँको नागरिकलाई शान्ति सुरक्षाको चाहिँ अनुभूति दिलाउनको लागि, विकासको अनुभूति दिलाउनको लागि के कस्तो कामहरू गर्यो भन्ने कुराहरू तपाईँहरू समक्ष छर्लङ्गै छ। त्यो मैले भनिरहनु पर्दैन। विगतमा हुन त मान्छेमा सबै कुराहरू पछि गइसकेपछि राम्रो गर्यो भने मलाई चाहिँ त्यस्तो लाग्छ, राम्रो गर्यो भने अहिलेलाई हामी पदमा हुँदाखेरि जोसुकै पनि हो, विकासको हाम्रो दायराहरू धेरै छ, हाम्रो आवश्यकताहरू धेरै छ, हाम्रो भौगोलिक विगतता त्यही पनि हामी काठमाडौँ राजधानीसँग जोडेर पनि हामी अलिकति पछाडि परेको र हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा कुनै सङ्घीय सांसद, प्रदेश सांसद, प्रदेश मन्त्री, सङ्घीय मन्त्री नभएको गाउँ, त्यो बावजुद पनि कति विकास भएको छ र राजधानीसँग जोडेको ठाउँ तर पनि ओझेलमा परेको ठाउँ कति भएको छ, के भएको छ, के गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले देख्नुभएको छ। र अर्को कुरा मैले के भन्न चाहेँ भने हामी कसरी प्रस्तुत भयो, यहाँका जनप्रतिनिधि, यहाँका कर्मचारी कसरी गरे, यहाँको कतिको विकास गरे, कतिको तपाईँहरूसँग समन्वय र सहकार्यमा कतिको चाहिँ नि भूमिका खेलेको छ भन्ने कुरो तपाईँहरूले पक्कै यो पदमा रहन्जेल हामीलाई त्यो महसुस हुँदैन, किनभने पदमा रहन्जेल सबैको विकासको दायराहरू धेरै हुन्छ। तर त्यो गइसकेपछि चाहिँ नि ओहो यो कार्यकालको मान्छे चाहिँ अलि राम्रो थियो, सहज वातावरण बनाएको थियो, विकास पनि राम्रै गरेको थियो भनेर तपाईँहरूको मनमा त्यो लागोस् र हामीले कहिले कदापि पनि तपाईँहरूलाई चाहिँ यो समाजलाई चाहिँ आँच हुने काम, यहाँको चाहिँ यो विकासलाई चाहिँ अवरोध गर्ने काम, विकास नहुने काम, यहाँका चाहिँ नागरिकको शान्ति सुरक्षालाई चाहिँ अनुभूति नदिलाउने काम हामीबाट गरेको छैन। मैले अघि नै भनिसकेँ, पद पावर पैसा पैसा भन्ने कुरा क्षणिक हुन्छ, तर हामीले कर्म, हामीले यो पदमा हुँदै गर्दा के कर्म गर्यो, कसरी गर्यो भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू वडा भेला गर्नुभएको छ। वडामा पनि हामी के हुन्छ भने यो हरेक सेक्टरमा, शिक्षामा, स्वास्थ्यमा, कर्मचारी, स्वास्थ्यको कर्मचारी, शिक्षकहरू र यहाँको प्रशासनको चाहिँ कर्मचारीहरू जति पनि हाम्रो नेत्रावती डबजोङ गाउँपालिकाभित्र छ त्यो उहाँहरू हुनुहुन्छ। उहाँहरूको तलब छुट्याएर जनप्रतिनिधि लगायत सबैको चाहिँ तलब सेवा सुविधा छुट्याएर हुन्छ। त्यो अब सङ्घ सरकारले, प्रदेश सरकार स्थानीयले दिया हुन्छ। यो बजेट धेरै आएको देखिन्छ, तर हामी के हुन्छ भने कर्मचारीले तलब भत्ता दिँदैमा त्यसमा पनि त्यही जोडेर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि बजेट सबै छुट्याएर सबै शीर्षकमा छुट्याउँदै छुट्याउँदै गर्दाखेरि विकास निर्माणको बजेट वडा वडामा 33 लाख पठाएको छ। त्यसमा तपाईँहरूलाई अहिले पक्कै वडा अध्यक्षजीले भन्नुहुन्छ, तपाईँहरू छलफल गर्नुहुनेछ। हाम्रो थोरै बजेट भए पनि हाम्रो विकास निर्माणमा एकदमै राम्रो प्रभावकारी बनाएको छ। त्यो प्रभावकारी बनाउनलाई, त्यो विकास राम्रो बनाउनको लागि यहाँको कर्मचारी र जनप्रतिनिधिले मात्र गरेर हुँदैन। सबैभन्दा ठुलो महत्त्वपूर्ण हात चाहिँ यहाँको नागरिकको, यहाँको समुदायको छ। त्यो कारणले गर्दाखेरि यहाँ जति पनि विकास भएको छ हामी सबैको सहकार्यमा भएको छ, हामी सबैको त्यति नै अपनत्व छ। त्यस कारणले गर्दाखेरि जति पनि भएको छ हामी सबैको उबाट भएको छ, हजुरहरू सबैको साथ सपोर्टबाट भएको छ र आगामी दिनमा पनि हामी एक वर्ष छौँ, एक वर्षसम्म फेरि अझै राम्रो गर्ने हाम्रो अपेक्षा छ र हामी त्यो कार्यकाल सक्दै गर्दा पनि भोलि यो नेत्रावती डबजोङ गाउँपालिका एकपटक यो ठाउँमा आइसकेपछि नेत्रावती डबजोङ गाउँपालिकामा यहाँ जनप्रतिनिधि भएर नआए पनि यहाँको विकासको लागि सदैव साथ र सपोर्ट रहनेछ भन्ने मैले त्यो प्रतिबद्धता पनि जाहेर गर्दै र तपाईँहरू बजेट धेरै छैन, वडाको सिलिङ त्यही मैले भनिसकेँ, वडा अध्यक्षजीले भन्नुहुन्छ वडाको सिलिङ थोरै छ, त्यसमा पनि तपाईँहरू सबै क्षेत्रलाई अपाङ्ग, दलित, महिला अनि यहाँको विकास निर्माण हरेक कुरालाई छुट्याएर चाहिँ तपाईँहरू छलफल गरेर चाहिँ छुट्याउनु हुनेछ भन्ने मैले आशा लिँदै र यो 19औं वडा सभा चाहिँ सफल होस् भन्ने म शुभकामना दिँदै बिदा हुन चाहेँ। हस्, धन्यवाद।
3 को सम्पूर्ण टोलको प्रतिनिधि एकजना आएर आफ्नो टोलमा रहेका कार्यक्रमप्रतिको गुनासो सुझावहरू केही छ भने कृपया राखिदिनु हुन सम्पूर्णलाई जानकारी गराउँछु।
उहाँहरूले काम ढिलो गराउने, काम भएन भनेर फेरि पैसा दिन्न भन्ने, यो पनि हाम्रो गुनासो छ एउटा। तपाईँहरूले आवाज उठाउनुहोस्। 25 लाख भनेको यहाँ होइन, त्यो काम पहिल्यै गराउन लगाएको भए कर्मचारीज्यूहरूले त्यो काम सम्पन्न हुन्थ्यो। त्यो भैँसी गोठको काम किन ढिलाइ भयो? त्यो काम कर्मचारीको ढिलाइ होइन। यो बजेट कहिले पास भएको, यो बजेट कहिले पठाउनु भएको भन्नुहुन्छ? तपाईँको एउटा दुईटाले गर्यो भने हामी पैसा दिँदैनौँ। कर्मचारीज्यूको घरको पैसा हो यो, जसले काम गर्छ त्यसले पैसा दिनुपर्छ, दिँदैन भने हामी आउँछौँ फेरि जनता। जुन चाहिँले पैसा दिनु हुँदैन नि, हेर्नु होला फेरि तपाईँहरू काम गर्दाखेरि लगभग यहाँ सुन्नेमा छ 10 घरभन्दा मुनि बनायो भने पैसा पाउँदैन भनेछ। त्यो पैसा चाहिँ कसले हामी त्यत्रो बनाउने भनेर बनिसकेको छ त गोठहरू, त्यो पनि गुनासो छ हाम्रो। यो जनप्रतिनिधि पनि एउटा भिजन हुनु पर्यो, त्यसलाई चुन्नुहोस् अबदेखि। भिजन र तपाईँको इमान्दारिता इमान्दारी त भिजन हुनु पर्यो के, त्यो भत्ता खाने मात्रै होइन यो जनप्रतिनिधि भएर। इमान्दारी त्यो पनि हुनु पर्यो, भिजन पनि हुनु पर्यो। जुनै पनि राजनीतिक दलबाट आउनुहोस्, इमान्दारी र भिजन भएको आउनुभयो भने हामी उहाँलाई स्वागत गर्छौँ, उहाँलाई हामी भोट दिन्छौँ। हाम्रो साथीहरू चाहिँ आवाज उठाउनु हुँदैन कुनै पनि काममा, गलतलाई गलत भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो। गलतलाई पनि गलतै, गलतलाई पनि सही भन्ने, सहीलाई पनि गलत भन्ने साथीहरू चाहिँ मैले धेरै देखिसकेको छु यहाँ। त्यही भएर चुपचाप बस्नुहुन्छ तपाईँहरू। गाउँको विकास पनि भएको छैन, भएको बजेटमा त काम गर्नुहोस् न। अहिले मलाई सन्तुष्टि छ यो बजेटमा, पहिलाको बजेटमा, यो बजेट होइन, पहिलाको बजेटमा, पहिला भन्दा अहिले हाम्रो चौतारामा पनि बजेट लगभग लगभग ठिकठिकै भइरहेको छ, राम्रै छ भनौँ न। पहिला त हाम्रो चौतारालाई त केही पनि सोच्थेन, अहिले चाहिँ लगभग लगभग यो 4 सालको दौरानमा मैले पनि टोल विकासको अध्यक्षता गर्ने मौका पनि पायो, काम गर्ने मौका पनि पायो। तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, काम भयो कि नभयो, भएन, अब भएन भने अब तपाईँहरू हेर्नुहोस् चौतारातिर के भइरहेछ। त्यहाँ गुम्बातिर पनि ढलान भएको छ, अहिले भित्रभित्र पनि ढलान भएको छ, गोरेटो बाटो पनि ढलान भएकै छ। हामीले कहिल्यै खोल्नु नसकेको बाटोहरू पनि खोलेको छौँ। अनि हामीले चाहिँ भोलि जो बुद्ध पार्कमा जाने सिँढीहरू पनि बनाइसकेको छौँ, भोलि जो बुद्ध पार्क पनि बनिरहेको छौँ। यसपालि हामीले शान्ति पोखरी पनि बनायौँ। हाम्रो वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूले चाहिँ 9 लाख रुपियाँ हालिदिनु भएको थियो, त्यसमा पनि हामीले काम गरेका छौँ। त्यसरी चाहिँ काम गर्नुहोस्, नभएको कामलाई पनि विरोध गर्नुहोस्। तपाईँहरू चुप लाएर त्यो बस्ने मात्रै होइन, यो गाउँ विकास गर्ने हामी नै हो, हामीले पहल गऱ्यो भने सबै चिज हुन्छ भन्दै म यो दुई चार कुरा बोल्नु पाएकोमा धेरै धेरै धन्यवाद। ल सोफिया बोल्ছি, नमस्कार।
यही विकासको गर्नको लागि बाटो राम्रो छैन भने धेरै विगतमा त्यो समस्याहरू परेर ल्याएको सामान थर्पुतिर अड्किने, भराङपुरतिर अड्किने भएर हामी यसमा निरन्तर लागिरहेको छौँ। म वडाको एउटा जनप्रतिनिधि, कार्यपालिकाको एउटा सदस्य भएको कारणले त्यही सडक सञ्जाल र कनेक्टिभिटीलाई प्राथमिकता दिएको उपज नै मध्यपहाडी लोकमार्ग हाम्रो यो 1.5-2 वर्ष पहिले बन्यो। नुवाकोट हाम्रोभन्दा पहिला बन्नुपर्ने उहाँ बनेको छैन। अनि अहिले कुरा आयो यो थर्पु भोक्टेनी चौतारा सेमजुङ यो के अरे मार्पाको यो सडकको कुरा छ। यो कुरामा पनि अध्यक्षज्यू उपाध्यक्षज्यू धेरै दौडेर गएर लिएर आएको यो सम्पूरक बजेट हो। हामीले पालिकाबाट पनि यसमा हालेको छ। यो बजेटलाई, यो कामलाई चाहिँ पुरा गराउनको लागि मैले दिनमा कमसेकम एकपल्ट फोन गर्छु ठेकदारलाई। अध्यक्षज्यू उपाध्यक्षहरू त्यसरी लाग्नु भएको छ, किनभने यो नितान्त मेरो वडाभित्र परेको कारणले मलाई सबभन्दा धेरै चासो छ। अहिले भोक्टिनीदेखि यो चौतारासम्म मेरो 3 नम्बर वडा परेको हुनाले मेरो यो कोसिस छ कि यो बाटोलाई जसरी पनि पिच गराएर हाम्रो कार्यकाल भन्दा पहिला हाम्रो यो अब 2084 सालमा हाम्रो कार्यकाल पुरा हुन्छ, त्योभन्दा पहिला 3 नम्बर वडा कमसेकम 3 नम्बर वडाभित्र टिकटुङसम्म चाहिँ पिच गराउनु पर्छ भनेर हामी लागेको छौँ। भगवान्ले चाह्यो भने त्यो पुरा हुन्छ। र यो रह्यो यो कुरा, यो उहाँहरूले रोलर ल्याइसक्नु भएको छ। अहिले बिहान पनि भोक्टिनीको माथि त्यो नालासम्म चाहिँ उहाँहरूले चाहिँ यो सर्फेसको काम पेल्ने, त्यो पहिलाको त्यो ग्राभेल पेल्ने काम भएको छ। त्यसपछि अब त्यो मसिनो त्यो कुटेको त्यो गिटी त्यो हालेर सर्फेसको काम मिलाउँछ। अनि उहाँ हाम्रो ठेकदार साहबले भन्नुभएको छ यो काम हुन्छ, यदि यो काम गरेन भने मलाई धेरै ठुलो घाटा लाग्छ, म गर्छु भनेर उहाँले गरिरहनु भएको छ। आशा छ यो काम हुन्छ होला। उहाँले पिच गरेरै छोड्छु भन्नुभएको छ। अब मौसमले नै साथ दिनु पर्यो, पानी परेको परै गऱ्यो भने त्यो अलग होला। उहाँले म जति घाटा परे पनि यो काम गर्छु भनेर उहाँ लागिरहनु भएको छ। आशा छ, आशा गरौँ, काम रोकिएको छैन। तपाईँहरूले जो भनिरहनु भएको छ, हेरिरहनु भएको छ, अब हामी पनि लागेको छौँ। काम यो लगभग लगभग सर्व यो स्ट्रक्चरको काम, यो नाला बनाउने काम लगभग लगभग अन्तिम चरण पुगिसकेको छ। त्यसपछि अब यो सर्फेस मिलाउने काम हुन्छ। त्यसपछि त हाम्रो त्यो असफल जो कि अलकत्रा घोलेको जो लिएर चाहिँ बिछाउने काम हुन्छ, त्यो सर्फेस भइसकेपछि त्यो काम त एक हप्ताभित्रै या 4-5 दिनमै सकिन्छ दाइ, म त्यो हिसाबले लागेको छु भनेर उहाँ भिटामिन किन्नको लागि म चाहिँ त्यसमा लागेको छु भनेर हिजो मैले फोन गर्दाखेरि म अहिले यता छैन, भिटामिन किन्न, भिटामिन भनेको अब त्यो अलकत्राको हुँदो रहेछ, त्यसैलाई चाहिँ किनेर चाहिँ उहाँहरूले त्यो गर्ने भनेर लागिरहनु भएको छ। अब अहिले विडम्बना के भयो भने यो देशमा डिजेल पेट्रोलको भाउ दोब्बर भयो। उहाँहरूले पहिला ऊ हाल्दाखेरि त डिजेलको भाउ 138-40 रुपियाँ थियो, अहिले 225-26 रुपियाँ भयो। अस्ति नै त एकपल्ट त 200 लगभग 38-39 भएको थियो। त्यो भएको कारणले पनि धेरै गाह्रो भएको छ, किनभने डिजेल बिना तेल बिना चल्दै चल्दैन। उहाँको टिप्पर गुडाउने तेलले, अब डोजर चलाउने तेलले, त्यो भएर समस्या उहाँहरूलाई पर्दा पर्दै पनि काम गर्छु भनेको छ। त्यसमा तपाईँहरू ढुक्काउनु होला। आशा छ अब कामै नगर्दा पुरा नभएसम्म त अब मैले नि के भने, तर उहाँहरूले काम गर्नुहुन्छ र गरिरहनु भएको छ। आशा छ यो यसपालि चौतारासम्म पिच हुन्छ र अर्को वर्ष त्यसैले कन्टिन्यू गरेर कमसेकम 3 नम्बरबाट टिकटुङ पार गराउने हाम्रो लक्ष्य छ। अनि अर्को कुरा यो भैँसीको गोठको कुरा आयो कि हाम्रो चौतारा टोलको अध्यक्षले भनिसक्नु हो। भैँसी गोठको विषयमा त्यो 10वटा 20वटाको कुरा आउँदैन। तपाईँले प्रत्येक व्यक्तिको चाहिँ त्यो इस्टिमेट गरेको छ, त्यो इस्टिमेट त्यो व्यक्तिले काम पुरा गरेको छ त्यो पाउँछ, त्यो पाउनुपर्छ। त्यसको लागि हामी यो गर्छौँ। यो सङ्घीय बजेट हो, अलिक बजेट चाहिँ ढिलो भयो। अब यो हुनु त यो काम त धेरै पहिला सुरु गराएको, यो पुस माघतिरै गराएको, त्यसपछि भैँसी गोठ भैँसी हेरेर त्यसपछि फर्म भर्नेदेखि लिएर सबै गरेर त्यो छनौट प्रक्रियामा अलिकति ढिलो भएकै हो। त्यसमा चाहिँ भैँसी गोठ बनाएपछि पैसा पाउँदैन भन्ने कुरा त्यो हुँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। अनि अघि प्रेम सरले कृषकको समस्या कुरा नि आयो, फोटो खिचेर लिएर आउनुहोस्, उ गर्नुहोस् भन्ने उसमा अब एकदमै कर्मचारीज्यूहरू बिजी भए पनि त्यो पनि गर्नै पर्छ, किनभने एकदमै बिजी भयो ल नि त अब तत्कालै निवारण गर्नुपर्छ रोगको, त्यो भयो भने त्यो सम्भव होला, नभए उहाँहरू फुर्सद छ भने उहाँहरू जानुपर्छ। तपाईँहरू यहाँ आएर ल हजुर आइदिनु पऱ्यो भन्ने, मलाई फुर्सद छैन भने आएर हेर्ने, आएर उहाँहरू चाहिँ अब फुर्सदमै भएको छ आइदिएन भने हामीलाई भन्नुहोस्। 3 नम्बर वडा एवं गाउँपालिकाको नै कुनै पनि समस्या तपाईँहरूको हल भएको छैन भने मलाई भन्नुहोस्, म गराउने कोसिस गर्छु। किनभने उहाँहरू काम गर्न आएको हो, तपाईँहरूको काम भएन, तर उहाँहरू कहीँ काममा बिजी छ अन्तै काममा भने पनि तपाईँहरूले फेरि त्यसमा मानवताले बुझिदिनुपर्छ। एउटामा बिजी हुँदा हुँदै गर्नु भएन, तर काममा बिजी नहुँदा हुँदै हामीले भनेको काम नगरिदिने, बानाबाजी गर्ने त्यस्तो छ भने त्यसको लागि तपाईँहरूले मलाई मात्रै भन्नुहोला, किनभने मलाई तपाईँहरूले 3 नम्बर वडाले विश्वास गरेर यहाँ पठाएको। कुनै गलत चिजहरू भयो भने राम्रो काम होस्, कहीँ केही भइरहेकोहरूलाई तलाउनको लागि उहाँहरूलाई गर्नको लागि चाहिँ पठाउनु भएको, त्यस कारणले त्यो चिज मलाई मेरो उसमा चाहिँ आउनु पर्यो, त्यो म यहाँबाट चाहिँ तत्काल चाहिँ समाधान गराउने कोसिस गर्नेछु। अर्को कुरो यो प्रधानमन्त्री रोजगारको कुरा छ। यो विषयमा यो पुसमा पैसा छुट्याएको हो, पैसा चाहिँ साउनमै आएको हो, अनि अहिले 50% चाहिँ लागत गर्नै पर्छ। पोहोर हाम्रो 24 लाख थियो, 24 लाखमा हामीले 24,72,000 आएको थियो सङ्घबाट प्रधानमन्त्री रोजगार। त्यो काम चाहिँ मात्रै त्यो लेबरको काम हो, तर सङ्घले अहिले के नियम बनाइदियो भने 50% चाहिँ गर्नु पर्यो। 24,72,000 पैसा हामीले पुसमा थपेर गरेको, जुन अहिले तपाईँहरूले सामान पाइरहनु भएको छ त्यो चाहिँ त्यसको सामान हो। अनि तपाईँहरूको 24,72,000को चाहिँ फेरि त्यो लेबरको काम पुरो गाउँपालिकाभरि त्यो लेबरको मात्रै काम हुन्छ, त्यो सामान झार्ने चाहिँ गाउँपालिकाकै पैसा हो। त्यो अलिकति समस्या चाहिँ के भएको हो भने हामी गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भयो। 24,72,000 पैसा हाल्नुपर्छ, फर्काइदिउँ, 24,72,000 फर्केर जाने भयो, त्यो कारणले अलि ढिलो भएको। अनि अर्को कुरा सबभन्दा मेन यो कामहरू ढिलो भएको चाहिँ भाउ बढेर हो। जिल्ला दर रेट 2082 साल साउनको महिनामा चाहिँ निर्धारण भएको हुन्छ, त्यति बेलाको तेलको भाउ त्यति बेलाको बजार भाउको आधारमा निर्धारण भएको हुन्छ थियो भने अब अहिले तपाईँको तेलको भाउ डबल भएपछि कुनै पनि यो ठेकदारहरू जसले चाहिँ गर्न चाहनेहरूले पनि गर्न सकेको छैन। हामी त भाग्यमानी मान्नुपर्छ, हाम्रो उपभोक्ता समितिज्यूहरू समितिमा बस्ने साथीहरूले चाहिँ घाटै खाएर भए पनि जे हुन्छ हुन्छ भनेर भए पनि श्रमदान जुटाएर भए पनि उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। तर ठेकदारहरूले चाहिँ के हुन्छ भने उहाँहरूलाई श्रमदान पाउँदैन, तेल महँगो भएको छ हामी सक्दैन भनेर क्याङ क्याङ गर्दै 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 सक्दैन, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्दा भन्दा यो ढिलो भएको। अनि अर्को उहाँ बहिनीले उहाँ अस्ति टिकटुङमा चाहिँ बालुवा झार्ने कुरा भयो। मैले चाहिँ के गरिरहेको छु भने गैरामा चाहिँ गैरा टोल विकास समितिको अध्यक्षले नै गर्छन् विगतको दिनदेखि यो प्रधानमन्त्री रोजगारको उहाँलाई नै हामीले जिम्मा दिएको छ, उहाँले नै मान्छेहरू गरेर। चौतारमा चाहिँ टोल विकास संस्थाको अध्यक्ष र हाम्रो महिला वडा सदस्य हुनुहुन्छ, उहाँहरूको समन्वयमा त्यसरी गराउने गरेको छौँ। सेमजोङमा पनि टोल विकास संस्थाको अध्यक्ष र हाम्रो वडा सदस्य हुनुहुन्छ उहाँ। टिकाडुङमा चाहिँ टोल विकास समितिको अध्यक्ष चाहिँ पर्मानेन्ट नभएको कारणले हामीले वडा सदस्यज्यूलाई नै अब उहाँले चाहिँ सामान झारेर उहाँहरू गर्नुभयो होला, त्यसमा चाहिँ तपाईँहरू समन्वय गर्नु होला, तपाईँहरूको को कसको छ त्यसरी गरिरहेको छ। मैले अब वडा अध्यक्ष हरेक गाउँमा को कोलाई भन्ने नि हुँदैन, हामीले त्यसरी दिएको हुन्छ। त्यो अस्ति सामान चाहिँ तपाईँहरूको कहाँ झारेको थियो अनि के के भयो त्यो विषयमा चाहिँ साह्रै नै ऊ भएको छ भने अब हामी विचार गरौँला। तर मैले बुझ्दाखेरि त्यहाँ धेरै बगाएको चाहिँ तपाईँहरूको छैन अरे, दुई चार डोको सामान बगायो भन्ने कुरा मलाई चाहिँ आएको थियो। मैले तत्कालै त्यो बगायो भनेर तपाईँहरूले भनिसकेपछि मैले त्यो चाहिँ चासो दिएर त्यो सोधेको थिएँ। त्यसमा तपाईँहरूको अब सामान बन्ने अवस्थै छैन, सबै बगाएको हो भने त्यसमा पनि हामी केही गर्नको लागि हामी कोसिस गर्छौँ। त्यो कुरा चाहिँ वडा सदस्यको थ्रुबाट तपाईँहरूले चाहिँ पठाइदिनु होला। अनि अर्को यो चौतारा कृषि सडक, चौतारा कृषि सडक हामीले 5 लाख रुपियाँ चौतारा कृषि सडक गर्नुपर्छ भनेर छुट्टाएको मैले नै हो, यहीँ बसेर हाम्रो कार्यपालक सदस्य हुनुहुन्छ। अरू टोलहरूमा लगभग कृषि सडक छ, जे भए नि अब टालटुल गरेर उ गरेर चलाइरहेको छ, तर चौतारा टोलमा कृषि सडक छैन भनेर पैसा छुट्टाएको। यसमा विभिन्न कुराहरू आयो, अब पालिकाले खन्ने कि ठेकदारलाई खन्न लाउने कि टोलले खन्ने कि भन्दा भन्दा यो भएको। यसमा हाम्रो मात्रै होइन, यो सबै वडालाई चाहिँ अरू अरू वडाको पनि छुट्टाएको छ, त्यो वडाहरू पनि काम भएको छैन। हामी त्यसलाई चाहिँ अब अर्को वर्ष रकमान्तरण गराएर गराउने भन्ने हामी सल्लाह भइरहेछ वडा अध्यक्षहरूको। त्यस कारणले त्यो चाहिँ यसपालि नभए पनि तपाईँहरूको अर्को वर्ष चाहिँ गराउने भनेर त्यो लागिरहेको छ। त्यसमा चाहिँ विविध उसले अर्को वर्ष चाहिँ एउटा उ गरेर त्यो उसमा चाहिँ दिने, त्यसलाई टेन्डरमै दिएर चाहिँ काम गराउने भन्ने हामीले चाहिँ सोच गरेको छ। किनभने यसपालि धेरै गाह्रो भयो, अब बजेट धेरै भएर हो कि भन्दा भनौँ भने अर्को पहिलो वर्षहरूमा भन्दा त त्यही 2-4 लाख धेरै होला, लगभग एउटै थियो। सबभन्दा समस्या यसपालि चाहिँ भाउ बढेर के, सामानको भाउ बढेर यो काम नभएको कि, यो कुरा तपाईँ हामीले बुझ्नु पर्यो। काम किन नभएको भन्नुभन्दा पहिला तेलको भाउ किन बढेको भनेर चाहिँ सोचिदिनु पर्यो। अब त्यो चाहिँ देशकै उ छ, सर्लक्कै अब तेलको भाउ बढेको छ, अब विभिन्न अब संसारभरि त्यो ऊहरूको समस्या, युद्धको समस्या भन्ने के के भन्ने भएर सामान तपाईँहरूलाई पनि थाहा छ। त्यो सबभन्दा ठेकदारको पनि त्यही हो कि तपाईँहरू उपभोक्ता समितिमा बस्नु भएको छ आफ्नो टोल टोलमा, तपाईँहरूलाई जुन समस्या छ त्यही ठेकदारलाई पनि त्यही समस्या हो, ऊ पनि मान्छे हो, उसलाई पनि गाह्रो छ। त्यस कारणले उसले तर पनि ऊ पछि हटेको छैन, त्यो चिज बन्छ। हामीले मेन यो कामहरू चाहिँ भनेको टाइममा सम्पन्न नभएको मेन मुख्य कारण चाहिँ सामानको भाउ बढेर नै हो। अनि अलिकति यो काममा ढिलाइ पनि भएको छ। अब हाम्रो डबजोङ दरबारकै कुरा गरौँ, डबजोङ दरबारको काम अहिले काम गर्ने प्रक्रियामा छ। हिजो बालुवा लिएर जानुभएको थियो, गाडी त्यहीँ बिच बाटोमै अड्क्यो, त्यहीँ झारेर बालुवा झारेर गाडी पऱ्यो। त्यो समस्या डबजोङ दरबारको चाहिँ के हो भने सुरु सुरुमै उता बनाउने कि यता बनाउने, कसरी बनाउने, के बनाउने भन्दा भन्दै हामी एकदमै ढिलो भयो। अन्तिममा त अब त्यो बजेट भइसक्यो भनेर हामीले फेरि त्यो निर्णय नै गरेर अहिले मूर्ति बनाउने क्रममा छ, त्यो चिज छ। अब अर्को कुरो यो तपाईँहरूले सबै टोलले अब यो आफ्नो आफ्नो समस्या के के छ यो चिजहरू दिनुभएको छ। अब हामी वडा कार्य समिति बसेर छलफल गर्छौँ, कहाँ एकदमै जरुरी छ हामी पनि हेर्छौँ, किनभने अब हाम्रो आफ्नै टोल हो, गएर हेरेर तपाईँहरूको समस्या के के छ, कति गर्नु सक्छ। अब यहाँ हिसाब गऱ्यो भने करोडभन्दा माथिको आइसक्यो, करोडभन्दा नि अब यहाँ त 1.5-2 करोडकै आइसक्यो। हामीसँग छ जम्मा 30 लाख। 30 लाख बजेटमा शिक्षा, स्वास्थ्य है, खानेपानी, अब ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका, युवा खेलकुद सबैमा छुट्याउनुपर्छ। छुट्याउँदै छुट्याउँदै गएर विकास बजेट त अब त्यही हो, हामीले विकास बजेट चाहिँ अलिक थोरै नै हुन्छ होला यसपालि। अब त्यही छ, तपाईँले कति पाउन सकिन्छ, के के हो एकदमै आवश्यकहरू चाहिँ हामी एकपल्ट छलफल गरेर फेरि तपाईँहरूसँग फेरि टोलको अध्यक्षहरूलाई हामी बोलाउँछौँ कि तपाईँको टोलमा के छ, यो एक्चुअलमा हो कुन चाहिँ हो, हामी पनि तपाईँको टोलमा आउँछौँ, हेर्छौँ गरेर एकदम सूक्ष्म हिसाबले। हिजोको दिनहरूमा पनि 3 नम्बर वडामा खास गरी 2079 सालमा हामी जितिरहेपछि 2079-80मा चाहिँ हाम्रो बजेट वडामा चाहिँ टोटलै बजेट पालिकासँग आएको बजेट 85,50,000 रुपियाँ हामीले चाहिँ बजेट उ गरेको थियौँ। अनि 79-80मा, अनि 80-81मा चाहिँ हाम्रो बजेट वडाभित्र भएको कामहरू मैले भन्दैछु तपाईँहरूलाई 90,50,000को काम हाम्रो भएको थियो यो 80-81मा। अनि अर्को 81-82मा चाहिँ 1 करोड 32 लाखको हाम्रो काम भएको छ बजेट यो के अरे उसमा। अनि अहिले चाहिँ 82-83मा चाहिँ 1 करोड 26 लाख बजेट विनियोजित भएर यो त्यसमा चाहिँ सबै छ। सङ्घको खास गरी यो ठेक्काको चाहिँ फेरि हामीले गरेको छैनौँ। जस्तो अब तपाईँको यो 7 करोड 20 लाखको यो जोडेको छैन यसमा। हाम्रो वडाभित्र नितान्तै वडाभित्र 20 लाख, 10 लाख, 5 लाखको त्योहरू गर्दाखेरि 1 करोड 26 लाखको यसपालि हाम्रो काम हुँदैछ। अब यो वर्ष आशा गरौँ कमसेकम यो वर्ष अझै ठुलो बजेट आएर चाहिँ हाम्रो वडाको हरेक वर्ष चाहिँ प्रगति हुँदै आएको छ। यसपालि चाहिँ पनि अब मैले तपाईँहरूलाई भनिहालेँ, 3 नम्बर वडा यसपालि पिचको लागि पैसा लगभग सुनिश्चित भइसकेको छ। 3 नम्बर वडा भने टिकट रुमसम्म पुग्छन्, त्यो चिजलाई उ गर्नु होला। तर त्योभन्दा पहिला पनि पहिला हामीले चाहिँ चौतारासम्म चाहिँ कम्प्लिट गराउन लागि तपाईँहरूले पनि जनस्तरबाट साथीहरूलाई लो न साथी हो लो गर्नु पर्यो भनेर उहाँहरूसँग हैँसीमा हस्टे गरिदिएर त्यो काम गर्नेहरूलाई यसो हौसला दिएर चाहिँ गराउनलाई तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्दै।
सुशासन, पारदर्शिता स्थानीय शासनको, स्थानीय सरकारको मेरुदण्ड हो र त्यो मेरुदण्डलाई अझै विश्वास बनाउने काम, त्यो पारदर्शितालाई अझै चम्किलो बनाउने काम, अझै फालिस गर्ने काम नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 ले गर्ने कोसिस गरेको छ। नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 ले गाउँपालिकाबाट वडाको लागि विनियोजन हुने बजेट कहाँ कहाँ कति आवश्यक छ भन्ने विषयमा छलफल गरेको छ टोल विकास संस्थाहरूसँग, अझ भनौँ जनतासँग। बजेट सीमित छ तर आवश्यकता असीमित। त्यो सीमित बजेटले असीमित आवश्यकतालाई आवश्यकताको आधारमा, महत्त्वको आधारमा परिपूर्ति गर्ने वडाले बाचा पनि गरेको छ। तपाईँले आजको अङ्क कार्यक्रम नेत्रावती डबजोङ दर्पण हेर्दै गर्दा कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा अथवा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430 अनि इमेल ठेगाना nilkanthfm@gmail.com मा इमेल लेख्न सक्नुहुनेछ। सल्लाह सुझाव र प्रतिक्रिया गाउँपालिकासँग सम्बन्धित हो भने गाउँपालिकामा नै गएर पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै क्यामेरामा सघाउनुहुने प्राविधिक साथी आकाश लम्साललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विनोद तम्बु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।